यतिखेर हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक रामप्रसाद नेउपाने हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हजुर धन्यवाद, नमस्ते, अभिवादन।
यति बेला रवि लामिछानेलाई कास्की जिल्ला अदालत र काठमाडौँ यहाँ जिल्ला अदालतले धरौटीमा कास्कीमा 65 लाख र यहाँ 60 लाख धरौटीमा छोडिसकेको अवस्था छ। अस्ति जसरी रवि लामिछानेको अन्तिम दिन, अब यो धरौटीमा छुट्ने दिन, सहकारी पीडितका एकजना वकिल जो दिनेश त्रिपाठी, उहाँले एकदमै उहाँ विरुद्ध साङ्घातिक हमला पनि भयो। यो घटनालाई र रवि लामिछानेको यो घटनालाई यति बेला रूपन्देहीमा पनि पक्राउ पुर्जी जारी भएको अवस्था छ। पक्राउ पुर्जी अर्थात् मुद्दा चलेको अवस्था छ। अब चल्ने त्यहाँ पनि गरेर छानबिन गर्ने यसै गरी भन्ने कुरा आइरहेको छ। थुनछेक बस त्यहाँ पनि हुनसक्छ भनेर पनि न्युजहरू आइरहेका छन्। यहाँले कसरी हेर्नु भएको छ यो सबै घटनाक्रमलाई?
पहिलो कुरा, अहिले जुन प्रकारले चाहिँ रवि लामिछानेको विषयमा जति कुराहरू हाइलाइट बनाइयो र उनको क्रेजलाई, उनको राजनीतिक दलको अस्तित्वलाई, उनको त्यो खालको चाहिँ स्थापित त्यो मान्यतालाई कसरी चाहिँ सिद्ध्याउन सकिन्छ र नयाँ जेनेरेसनको पार्टी वा त्यसको नेतृत्वलाई अलिकति चाहिँ कमजोर बनाउन सकियो भने आफ्नो पुरानो विरासत कसरी बचाउन सकिन्छ भन्ने काङ्ग्रेस एमाले जब गठबन्धन बन्यो सरकार, त्यो बनेदेखि नै रविलाई कसरी सिद्ध्याउनुपर्छ भन्ने उनको चाहिँ त्यो के थियो भने ग्रान्ड डिजाइन नै थियो। त्यसपछि उनीहरूले आफू अनुकूलका वकिलहरूलाई पनि यसरी परिचालित गरे कि यो सबै ठगका सहकारीहरूको ठगी नै त्यो यही रवि हो र सबैको चाहिँ त्यहाँ भएका चाहिँ ठगिएका विषयहरू पनि यसैबाट असुल्ने जस्तो गरेर चाहिँ सम्पूर्ण सहकारीको ठगी जस्तो बनाइदिएर जुन किसिमको चाहिँ तरिकाले एउटा छानबिन भयो, यसले के देखाउँछ भने अब सहकारीका सञ्चालकहरूबाट 2-3 लाख रुपियाँले चाहिँ धरौटीबाट छुट्नु भने रविलाई एकैचोटि 60 लाख 70 लाखको दरबाट अब 60 65 हुँदै जुन किसिमको एउटा त्यो बढाइयो, यो हिसाबले हेर्दाखेरि के छ भने अझै पनि यसलाई चाहिँ धरौटीमा प्रमाण सिद्ध गरे जस्तो गर्ने र अनि पछि आएर चाहिँ अनि अरू अरू ठाउँमा पनि यस्तै यस्तै चाहिँ 60 70 दर बनाएर चाहिँ उसलाई आर्थिक रूपमा चाहिँ एउटा कङ्गाल बनाउने, पछि आएर अनि त्यही विषयलाई लिएर यत्रो सम्पत्ति यसले कहाँबाट ल्यायो त भनेर फेरि सम्पत्ति शुद्धिकरण अनि साङ्गठनिक यो अपराधका विषय पनि त्यहाँ जोडिएको छ। क्रमशः मुद्दा चाहिँ बनाएर चाहिँ रविलाई सिद्ध्याउने हिसाबमा चाहिँ बनाइएको ग्रान्ड डिजाइनको जुन यो उपज यही हो। प्रश्न यसरी बुझ्दा हुन्छ।
भनेपछि यहाँले भन्नुभयो सर, यो यति बेला अब रवि लामिछानेलाई चाहिँ आर्थिक रूपमा कमजोर बनाउने
राजनीतिक रूपमा पनि कमजोर बनाउने, मानसिक रूपमा पनि कमजोर बनाउने,
अनि उच्च अदालतमा लगेर चाहिँ उहाँलाई करेबझाप पार्ने भनेर धेरैजनाले शङ्का गरिरहँदाखेरि तपाईँको पनि टिप्पणी यही रह्यो होइन?
यो भने मैले पहिले नै भने यो अप्रत्याशित ढङ्गले काङ्ग्रेस एमालेको सरकार बन्यो र उनीहरूको चाहिँ पहिलो निशानी रवि लामिछानेमाथि थियो। यदि त्यस्तै कार्यकर्ता कमजोर र माओवादी पार्टीको नेतृत्व कमजोर भएको भए प्रचण्डमाथि पनि उनीहरूको क्रमशः हमला हो।
भनेपछि यो सरकार गठन गर्नुको कारण भनेकै रासोपा सिद्ध्याउने उद्देश्य हो त?
त्यसपछि तेर्सो हमला कहाँ थियो भने संविधानलाई, अहिलेको संविधानलाई उल्ट्याएर आफू अनुकूलको पुरानो संविधानलाई बिउताउने जुन किसिमको उनीहरूको षड्यन्त्र थियो, तर उनीहरूको के भयो भने रविकै मुद्दाकै वरिपरिमा उनीहरूको सुशासन भनेको, उनीहरूको विकास भनेको, उनीहरूको समृद्धि भनेको पनि के हो भने रविकै चाहिँ राजनीतिलाई सिद्ध्याउने, उसको क्रेडिटलाई सिद्ध्याउने, उसलाई पूर्ण रूपमा अपराधीकरण बनाउने। पहिला त सहकारीको विषयमा 29वटा सहकारीको विषयमा छानबिन समिति बनाएको हो, रविको विषयमा त्यही पनि चाहिँ क्लिन चिट भनेर भनियो, पछि गएर अरू सहकारीको छानबिन खै त।
हो।
यही किन हो भने जब उसले बेचन झालाई गृहमन्त्री हुँदा रवि लामिछानेलाई समात्यो र त्यसपछि आफ्ना सबै अपराधहरू कर्तुतहरू बाहिर आउँछ। यो रविले चाहिँ के गर्यो भने प्रचण्ड प्रधानमन्त्री आफू गृहमन्त्री भएर हामीलाई सखाउने नै भयो भन्ने भइसकेपछि उनी त्यही डरले नै असार 15 को दैचिउराबाटै बनेको त्यो चाँडगाँडको
राति 12 बजे। भनेपछि रवि लामिछानेले हामीलाई सकाउँछ भनेर नै यो सरकारको गठबन्धन गरिएको हो।
यो यत्रो हो। त्यहाँ यत्रो रणनीति भनेको के हो भने पुरानो राजनीतिक पार्टीको चरित्र, क्रियाकलाप, भ्रष्टाचार, अपराधहरू संरक्षण गर्नको लागि सुशासन र समृद्धिको पक्षमा रहेको प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछाने भएको सरकारले जब सुशासनसहित नयाँ ढङ्गको चाहिँ यात्रा सुरुवात गरिसकेपछि इतिहासकै पहिलो रेकर्ड तोडेपछि यिनीहरूका भ्रष्टाचारको संरक्षणबाट बाँचेका बेचन झा लगायत तिनीहरूबाट बाँचेका यी राजनीतिक दलहरू आफू सिद्धिन्छौँ भन्ने डरले जुन किसिमको चाहिँ एउटा मिसन चाले, अहिले उनीहरूको मिसन कहाँ केन्द्रित छ भने रवि लामिछानेलाई भित्र लिने, त्यहाँबाट जेल वरिपरि घुमाउने, विभिन्न जिल्ला घुमाउने हुँदै आएर अहिले के गर्यो भने 65 लाखमा पोखराबाट छुटाइयो, अनि आएर चाहिँ 60 लाखमा यता काठमाडौँबाट, अझ रूपन्देही, अझ बुटोल, अझ यी विभिन्न ठाउँहरूमा चाहिँ घुमाएर पहिला सहकारीको सखाउने, त्यसपछि गएर उनीहरूले के गरेका छन्, साङ्गठनिक अपराधको विषय हालेका छन्, त्यसपछि उनीहरूले के हालेका छन्, त्यसपछि गएर सम्पत्ति शुद्धिकरणको हालेका छन्। क्रमशः चाहिँ अब अहिले बाहिर निस्केको कुरामा धेरै गर्व गर्ने ठाउँ छैन क्या, बाहिर हात खुट्टा बाँधेर मुख टेप टालेर बाहिर निकालिएको हो यो
ए किन यो सर? होइन, बाहिर बसेर मुद्दा लड्नु पाउँछ भनेर जसरी कास्की जिल्ला अदालतले छोडिसके पछाडि काठमाडौँमा पनि 2 दिन हिरासतभित्रै राखियो, 3 दिन राखियो, यो किन?
राखियो। त्यो हो, त्यो किनभने पहिलो कुरा अब त्यो धरौटीतिर आइसकेपछि
यो जरुरी थियो कि काठमाडौँमा अर्कै कानुन, पोखरामा अर्कै कानुन हुन्छ, एउटै हुन्छ?
हो यही हो, यही अस्पष्ट यही हो क्या हाम्रो आपत्ति। अब यहाँ हिजो एउटा सहकारी पीडित वकिलमाथि आक्रमण गरियो भन्ने कुराहरू जो आयो नि, यो विषयसँगै जोडिएको भए हुनाले, किनभने यदि स्वतन्त्र न्यायपालिका, स्वतन्त्र वकिल कुनै दलमा आबद्ध नभएको भए न्यायालयमाथि वकिलमाथि आक्रमण गरेको कुरामा निन्दा गर्नु स्वाभाविक हुन्थ्यो।
होइन है सर, फेरि यति बेला सहकारी पीडितहरूको पक्षमा बोल्ने फेरि वकिल को होला त त्यसो भए?
ल उनले को मान्छेलाई, को सहकारी पीडितलाई अहिलेसम्म रक्तानी रकम चाहिँ उनको चाहिँ फसेको रकम कहाँ उनले फिर्ता गर्न सफल भयो? अहिलेसम्म फिर्ता गरेका छन् उनले?
होइन, उहाँहरू त्यो बाटोमा हुनुहुन्छ नि, फिर्ता गर्ने बाटोमा जो सहकारी पीडित छन् नि।
कसरी यो चाहिँ एउटा विषयमा मात्रै रविलाई भित्र हाल्ने, बाहिर जेल निकाल्ने, धरौटी तोक्ने, यो सहकारी पीडितको विषयमा यो न्याय हो र यो होइन। किनभने रविमाथिको आक्रमण हो, काङ्ग्रेसको कभर, सहकारी पीडितको खोल ओढिएको र काङ्ग्रेसको
होइन सर, यसरी
इसारामा दिनेश त्रिपाठीले के गरे भने उनले चाहिँ जबरजस्ती बहसको नाममा बहस।
कानुनको काङ्ग्रेसको इसारामा कसरी भन्न सकिन्छ सर? उहाँले त जसरी एकजना पत्रकार पुडा सैनीको घटनाक्रममा हुँदाखेरि त्यति बेला त्यो घटना हुँदाखेरि रवि लामिछानेको पक्षमा बहस गर्ने मान्छे हो नि त उहाँ त्यति बेला।
त्यति बेलाको कुरा के थियो भने रवि लामिछाने दलमा हुनुहुन्थेन, कुरा बुझ्नु भएन। त्यति बेला काङ्ग्रेसलाई घाटा भएको थिएन। त्यति बेला चितवनमा चाहिँ रवि के अरे चाहिँ काङ्ग्रेसको चाहिँ भोट रविले काटेको थिएन। अहिले गठबन्धन गर्दाखेरि पनि चितवनमा काङ्ग्रेसको चाहिँ पुरै चाहिँ त्यो के भयो, धरौटी फिर्ता गर्न गाह्रो भयो उनको उम्मेदवारलाई। रवि लामिछाने दुईचोटि उठ्दाखेरि भने दुवैचोटि जित्यो। काङ्ग्रेसको त्यहाँ भएको चाहिँ त्यहाँ निर्वाचन थलो त्यहाँ चाहिँ भएको आफ्नो शक्तिशाली बागडोर चकनाचुर गरेपछि काङ्ग्रेसलाई यो कुरा मन परेको थिएन। अब ठिकै छ, बाहिर अब यिनीहरूले काङ्ग्रेस र काङ्ग्रेसको गगन थापा र अनि यो रवि लामिछाने मिलेर चाहिँ यता उसलाई जिताए 4 नम्बर क्षेत्रमा गगन थापालाई। त्यता चाहिँ काङ्ग्रेसको उम्मेदवारको भन्दा पनि रवि लामिछानेलाई सपोर्ट गर्ने स्थिति बन्यो। यो कुरा काङ्ग्रेसका मान्छेलाई मन परेको थिएन। यसको बदला कहाँ लिने भन्ने कुरा थियो। जब जब आफ्ना चाहिँ भ्रष्टाचारहरूको विषयमा कुरा नउठ्दासम्म काङ्ग्रेस पक्षधर वकिलहरू, काङ्ग्रेस पक्षधर कर्मचारीहरू, काङ्ग्रेस त्यहाँ उनीहरूको मुटु हल्लियो र दही चिउरा खाने नाममा रातारात चाहिँ केपी ओलीको शरणमा गए।
होइन, रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि त आरजु देउबाको घर वरिपरि नै उहाँलाई पक्राउनको लागि, पक्रिनको लागि पुगेको भन्ने समाचार पनि आए।
आयो केही समय दिल्लीसम्म फरार भइन् उनी, दिल्लीको शरणस्थान बनिन्। त्यसपछि अलिअलि हल्का हल्का भएको थियो, केस अर्कोतिर गइरहेको थियो। त्यसपछि लुकेर त यहीँ कहाँ आइन्, बुढानीलकण्ठ आइन्। बुढानीलकण्ठ आइसकेपछि पछि के भयो, अनि उनी के भयो भने त्यहाँ चाहिँ रवि लामिछानेले
सरकार ढाल्ने काम भयो।
उनको विषयमा खोज तलास गर्न थालेपछि अब बेचन झासँगै आफू पनि अब चाहिँ सिद्धिने भयो भन्ने डरले उनीहरू एमालेको शरणमा गएर माओवादीसँग हुँदाखेरि पहिलो पार्टी हो भनेर सहमति तोडेर चाहिँ प्रधानमन्त्रीको लागि चाहिँ दुनियाँभरको चाहिँ नाटक गरे काङ्ग्रेसले। पछि चाहिँ आफ्नो अपराध बाहिर कुर्लिने भइसकेपछि पहिलो पार्टी गोली मारो केपी ओली कहाँ गएर के भने अब आरजु राणालाई एउटा मन्त्री बनाइदिनु, परराष्ट्र मन्त्री, प्रधानमन्त्री तपाईँ हुनु, रविलाई ठिक गराउनु भन्ने तरिकाले सम्झौता गर्न गए। आज त्यही सम्झौताको उपज चाहिँ के भयो, वकिलहरू, कर्मचारीहरू र काङ्ग्रेसका केही चाहिँ नयाँ युवा पङ्क्तिका नेताहरू भनिएका मान्छेहरू चाहिँ खोइरो खनेर अहिले जुन लागे र त्यसको एउटा हिस्सा दिनेश त्रिपाठी पनि हुन्।
होइन सर, यति बेला अब रवि लामिछानेका समर्थकहरू र रवि रासोपाका समर्थकहरूले नि होइन यति बेला होइन सर, मेरो क्वेसन गरिराख्नुहोस्।
काङ्ग्रेसका वकिलहरू र रविका कार्यकर्ता भन्नुभयो भने यो प्रश्न बुझिन्छ, किन म प्रमाण देखाइदिन्छु।
होइन मैले
यदि उनी निष्पक्ष वकिल हुन् भने योभन्दा अगाडिको निर्वाचनमा रूपन्देहीको क्षेत्र नम्बर 7 मा उनी काङ्ग्रेसबाट संसदको उम्मेद्वार लडेका छन् भनेपछि यिनी वकिल हुन् कि काङ्ग्रेसका कार्यकर्ता हुन् भने?
तर होइन अहिलेको अवस्थामा त उहाँ कानुन व्यवसाय हो नि त सर। हेर्नुहोस्, एउटा क्वेसन म यहाँलाई के गर्न आँटिरहेँ भने नि, कानुन
कानुन व्यवसाय कानुन हो, निष्पक्ष कानुन व्यवसाय हुनु पर्यो। पार्टीको झन्डा ओढेर न्यायालयलाई पनि धमिलो बनाउने, न्यायालयको बदनाम गर्ने, न्यायालयमा पार्टीका कार्यकर्ता भर्तीकरण गर्ने यो न्यायालय हो
होइन, त्यति बेला उहाँ त्यहाँबाट चुनाव लड्यो भन्दैमा उहाँ निष्पक्ष वकिल होइन भनेर कसरी पुष्टि गर्छ तपाईँले?
होइन। उहाँ काङ्ग्रेसको रुखको छायामुनिको वकिल हो।
होइन
त्यसो भएको कारणले अहिलेको अस्तिको लडाइँ भने के हो भने काङ्ग्रेसका वकिल रविका कार्यकर्ता बीचको लडाइँ हो, यो वकिलमाथिको आक्रमण होइन। निष्पक्ष वकिलमाथि भएको भए कानुनी न्यायालयमाथि आक्रमण गर्नु गैर कानुनी भन्न सकिन्थ्यो। उसले के गरेको थियो, रवि लामिछानेलाई पेलेको थियो, त्यही जोकमा राष्ट्रसभाका कार्यकर्ताहरूले आक्रमण गरे। तर न्यायालय होस्, चाहे पुलिस प्रशासन होस्, चाहे कर्मचारी होस्, कुनै पार्टीको झन्डा बोकेर र त्यो खालको चाहिँ दुर्व्यवहार गर्छ भने त्यसले झापड पाउँछ। के कुरा गर्नुहुन्छ?
होइन सर,
काङ्ग्रेसकै अहिलेको यो खड्का, तपाईँको ऊर्जा मन्त्री खड्कालाई काङ्ग्रेस त्यही मन्त्रालयमा गएर चटकन दिए। तपाईँ अब के भन्नुहुन्छ?
होइन, यति बेला म यहाँलाई यो विषयमा नजाउँ।
के उनीहरू सुरक्षित छन् त?
अहिले बेला नि सर, प्रतिपक्षी भएर काम गर्दाखेरि त आफ्नो पक्षका अब जो हुनुहुन्छ सहकारी पीडितहरूको पक्षमा बोल्नु त उहाँको धर्म पनि त हो नि। फेरि दिनेश अधिकारीको कुरा, ए दिनेश त्रिपाठीको म कुरा गर्दैछु। यदि कानुन व्यवसायीहरू यसरी कुटिँदै गयो भने नि, अब कानुन होइन अहिलेको अवस्थामा सर कानुन व्यवसाय यसरी कुटिँदै गयो भने पीडितको पक्षमा बोल्ने को हुन्छ?
कानुन व्यवस्था होइन, कार्यकर्ता कुटिन्छन्। अब तपाईँ प्रधानमन्त्रीलाई चाहे झापड दिए माथि, प्रधानमन्त्रीलाई काभ्रेमा गए झापड दिए, अहिलेको यो ऊर्जा मन्त्रीलाई मन्त्रालयभित्र गए झापड दिए, त्यसपछि गएर चाहिँ टुडीखेलमा गए, सारा जनताले प्रधानमन्त्रीको विरुद्धमा के गरे, नाराबाजी गरे। उता दशरथ रङ्गशालामा टुडीखेलमा गए, त्यो खालको कसरी गैर कानुनी?
होइन, यो त गैर कानुनी हो नि त त्यो भए पनि।
जनताको पक्षमा चाहे प्रधानमन्त्री हो, चाहे मन्त्री हो, चाहे वकिल हो, चाहे पुलिस प्रशासन हो, निष्पक्ष भएर काम गर्नु पर्यो, विभेद रहित काम गर्नु पर्यो। अनि पो जनताले स्यालुट गर्छन्। आफ्ना अपराध बचाउनका लागि अरूलाई पूर्ण अपराधी बनाएर प्रतिशोध साध्ने जुन किसिमको गैर क्रियाकलाप भयो, यो नेपाली जनताको विरुद्धमा, राष्ट्रियताको विरुद्धमा, संविधानको विरुद्धमा के छ भने यो चाहिँ सरासर गलत देखिन्छ।
सर अहिलेलाई यहाँले भनिहाल्नुभयो, प्रश्न पार्नुभयो, म यहाँलाई क्वेसन के गर्छु भने अब यदि रवि लामिछानेलाई प्रतिशोध साधेकै हो भनेर त देखिरहेको छ र धेरैजनाले भनी विश्लेषण पनि गरिरहनु भएको छ, तपाईँले पनि भनिरहनु भएको छ। तर रवि लामिछानेका समर्थकहरूले पनि जो सहकारी पीडितका वकिल हुनुहुन्छ उहाँ दिनेश त्रिपाठीजी, अब उहाँलाई यसरी साङ्घातिक रूपमा हात हाल्नु यसलाई के भन्नुहुन्छ? यो त गलत भएन र?
अहिले यो होइन, यो स्वाभाविक, मैले यो स्वाभाविक मानेको छु, यो गलत होइन, गलत होइन।
तपाईँले अघि के भनिरहनु भएको छ, मैले क्वेसन सोध्ने ठाउँ पाएको थिइनँ।
मैले अघि भनिसकेँ क्या, उनी कुनै पार्टीको झन्डा नबोकेको भए, निष्पक्ष वकिल भएको भए कानुन विपरीत नै हुन्थ्यो। तर उनी काङ्ग्रेसको झन्डा बोकेर काङ्ग्रेसको झन्डा रुखमुनि उनी चाहिँ त्यो खालको म पीडितहरूको वकिल हो भन्दै जुन किसिमको वकालत गरे, काङ्ग्रेसको ठुलो धनराशिमा परिचालित भएर सारा सहकारीको ठगी रवि नै हो भन्ने जस्तो भाष्य गरेर जुन किसिमको एउटा पार्टीको वृत्त बनेर गए, त्यसपछि उनी के भए, निष्पक्ष वकिल भएनन्। उनी के भए, एउटा पार्टीको चाहिँ कार्यकर्ता वा वकिल भएको कारणले एउटा पार्टीको वकिललाई, कार्यकर्ता वकिललाई अर्को पार्टीका कार्यकर्ताले आक्रमण गरे। यो पार्टी पार्टी बिचको धन्दा हो। यो चाहिँ यो ठुलो अन्याय भएको जस्तो लागेको छैन मैले।
खैर जेसुकै होस्, तर सर सहकारी पीडितका पक्षबाट अब उहाँले तपाईँले भन्नुभयो काङ्ग्रेसकै भन्नुभयो, ल काङ्ग्रेसकै भए, तर पनि अहिलेको मुद्दा त सहकारीको विषयमा लिएर लडिरहनु भएको थियो। अब पीडितको पक्षमा लड्ने वकिललाई यसरी हातपात गरियो भने कुनै पनि ठाउँमा कसरी अब यो पीडितको पक्षमा बोल्नको लागि को तयार होला वकिलहरू भन्नुहोस् त?
अब स्वतन्त्र वकिलहरू जस्तै म एउटा तपाईँलाई उदाहरण दिन्छु।
अब यताको आँखाबाट हेर्नु पर्दैन।
स्वतन्त्र जनप्रतिनिधि, स्वतन्त्र पुलिस, स्वतन्त्र वकिल, स्वतन्त्र प्रहरी प्रशासनलाई जनताले साथ दिन्छ। अहिले स्वतन्त्र मेयर बालेनलाई सबैले साथ दिइराखेको छ त, स्वतन्त्र मेयर हर्क साम्पाङलाई सबैले साथ दिइराखेको छ त, स्वतन्त्र मेयर गोपी हमाललाई सबैले साथ दिइराखेको छ त, स्वतन्त्रलाई कसले साथ दिएन? सबैले दिइरहेको छ नि त। त्यसो भए हुनाले पीडितको पक्षमा काम गर्ने हो भने त्यो वकिल यस्तो आउनु पर्यो कि मैले कुनै पार्टीको झन्डा बोकेको छैन, म कुनै पार्टीको कार्यकर्ता होइन, कुनै पार्टीको झोले होइन, म निष्पक्ष वकिल हो र म पीडितको पक्षमा म मुद्दा लड्न तयार छु भनेर आयो भने त्यो वकिललाई जनताले पूर्ण रूपमा साथ दिन तयार छ, दिनुपर्छ। त्यो वकिलमाथि हातपात भयो भने बरु त्यहाँ चाहिँ गलत भयो, त्यहाँ कानुन उल्लङ्घन भयो भन्न मिल्छ।
भन्नुहुन्छ तपाईँहरू पनि।
तर कानुन व्यवसायी भन्ने, पार्टीको झन्डा बोक्ने, पार्टीका मोटा मोटा रकम खाएर अनि मुद्दा लड्छु भन्ने यस्ता चाहिँ दलाल घुसपैठको प्रक्रियामा चाहिँ भएका त्यो खालका प्रवृत्तिहरूलाई हामीले के गर्नुपर्छ भने तिरस्कार गर्नुपर्छ। अहिले आज मात्र प्रतिपक्ष लगायतका केही साना दलहरूको त्यहाँ एउटा प्रेस विज्ञप्ति जारी भयो पत्रकार सम्मेलन मार्फत, न्यायालयमाथि, विभिन्न कर्मचारी तन्त्रमाथि, विभिन्न किसिमका चाहिँ गतिविधिमाथि एउटा दलीय हस्तक्षेप, चाहे माथि चाहिँ यो टियुको विषयमा हो, यी सबै ठाउँमा कुलपति उपकुलपति नियुक्ति गर्ने कुरामा हो, यी सबै ठाउँमा जुन किसिमको गलत जो भइरहेछ दलीय घुसपैठ, यो के छ भने संविधानको विरुद्धमा छ, न्यायको विरुद्धमा छ। त्यसैले यसको विषयमा चाहिँ हामी सबैले आवाज उठाएन भने के हुन्छ भने भोलि तपाईँ हामीलाई अन्याय नै हुन्छ यो विषयमा।
यति बेला सर अब जसरी रवि लामिछानेको नि यो आन्दोलनमा त्यहाँ जसरी आन्दोलन पनि नभनौँ त्यो एक प्रकारको भेला रवि समर्थकहरू जसरी त्यहाँ जिल्ला अदालत अगाडि आएका थिए, केहीजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो सहकारीमा मेरो पनि रकम डुबेको छ, यदि हामीले रवि लामिछानेलाई छुटायौँ भने मात्रै हाम्रो रकम फिर्ता आउने देख्यौँ। अब हामीले चाहिँ रविलाई यति बेला छुटाउनुको उद्देश्य भनेको चाहिँ हाम्रो रकम फिर्ता उहाँले नै गराइदिनु पर्छ भन्ने नै हो भनेर उहाँको पक्षमा आएको पनि देखियो। यो के अब सहकारीको रकम फिर्ता पाउनलाई रवि लामिछाने बाहिरै हुनुपर्ने हो?
होइन, यो सहकारी फिर्ता पाउनलाई मात्र भन्दा पनि सरकारले दुईटा काम गर्नु पर्थ्यो। हाम्रो सुझाव के त भने रवि लामिछानेलाई सहकारी ठगीको विषयमा भित्र लिँदै गर्दा आफ्ना पार्टीसँग जोडिएका धनराज गुरुङ र ऋषिकेशलाई पनि भित्र लानु पर्थ्यो र त्यहाँ त्यो नगरी आफ्ना कार्यकर्ताहरूको बचाउ गरियो, रविलाई भित्र लियो।
यो चाहिँ प्रतिशोध देखियो।
त्यहाँ अर्को प्रतिशोध। दोस्रो कुरा, ल ठिक छ, रविले म त्यो सहकारी ठगीको विषयमा मलाई छानबिन गर्नुहोस्, म सघाउन तयार छु भन्दै गर्दा तर त्यहाँ के हुनुपर्थ्यो भने यता सहकारी पीडितहरूको रकमलाई पनि क्रमशः सरकारले त्यो व्यवस्थापन गर्नेतिर जोड दिनु पर्थ्यो। त्यहाँ जोड नदिने, खालि रविलाई रातको 12 बजे उठाउने, कहिले काहीँ पिर्याउने, कहिले काहीँ पिर्याउने, कहिले काहीँ त्यो के अरे आएर जीवी राई कहाँ आयो भन्ने, कहिले के भन्ने, यी विभिन्न किसिमका नाटक मञ्चन गरियो। र यो के भयो भने खालि रविको पछि मात्रै सरकार चाहिँ केन्द्रित भयो, आफ्ना अपराधहरूलाई बचाउने काम गर्यो।
अनि केपी शर्मा ओलीले त भन्नुभयो त फेरि, केपी शर्मा ओलीले के भन्नुभयो भने रवि लामिछानेलाई छानबिन हुनुमा पनि मेरो हात छैन, यदि कोही कारागारमै पठायो भने पनि हात छैन, बाहिरै निक्ल्यो भने पनि मेरो कुनै हात छैन भनेर प्रधानमन्त्रीले त भन्नुभयो त सर।
त्यही खड्काको यही अहिले
योमा चाहिँ के छ राय यहाँको?
यो केपी ओली प्रधानमन्त्रीले के भन्छन् भन्ने कुरा त अहिले जनताले पत्याउनै छोडिसके। उनी उखान टुक्का बाहेक, हाँसो मजा बाहेक, उनले चाहिँ सबै खिल्ली उडाउनु बाहेक उनले चाहिँ प्रधानमन्त्रीको ओइडमा कुरा कहिले पनि गर्दैनन्, होइन? उनी हाँसो मजाकमा उडाइदिन्छन् सबै कुराहरू। यदि त्यसो हो भने तिनकै पार्टीको सूर्यबहादुर थापा के भएको थिए? छानबिन समितिको संयोजक तिनै थिए।
अध्यक्ष हुनुहुन्थ्यो।
तिनकै पार्टीको त्यो सूर्यबहादुर थापाले रवि लामिछानेको विषयमा क्लिन चिट पाइसकेका छन् भनेर तिनले घोषणा गरेका थिए भने जब बेचन झा लगायत पक्राउ गर्न बित्तिकै त्यो बेलामा त प्रचण्ड नेतृत्वको सरकारमा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि केपी ओली पनि त्यही सरकारमै थिए नि त भने त। यदि उनको त केही हात छैन र केही षड्यन्त्रमा उनी लागेका थिएनन् भने अनि काङ्ग्रेसलाई प्रभु भनेर चाहिँ मलाई प्रधानमन्त्री देऊ, तिम्रा विरोधीहरूलाई म ठिक पुर्याउँछु भन्दै हारगुहार गर्नुपर्ने कुनै कारण थिएन नि। त्यसको कारणले उनले भन्ने, उनले बोल्ने कुरा भने त्यो के हो भने सबै हाँसो मजामा उडाएर अनि यो चाहिँ जुन किसिमको मजा लिने काम गरिरहेका छन्, यिनले चाहिँ आफ्नो गरिमालाई, आफ्नो ओटलाई यिनले गुमाउने गरेका छन्। त्यसैले केपी ओलीले के भन्दैछन् भन्ने कुरा त्यो ठुलो विषय होइन। तर अहिले सहकारीको विषयमा चाहिँ जुन पीडितहरूलाई न्याय दिने काम चाहिँ छोडेर खालि रविको पछि मात्र लाग्ने सरकारले जो काम गर्यो, एक काम गर्यो, पीडितलाई पनि न्याय दिन सकेन, आफ्नो अपराधीहरूको विषयमा पनि छानबिन गर्न सकेन र खालि रविकै पछि लागेर अहिले आएर चाहिँ फेरि के गर्यो भने अब यहाँ चाहिँ 65 लाखका कुरा छन्, यहाँ काठमाडौँ आएर 60 लाखका कुरा छन्, अब रूपन्देहीका कुरा छन्, बुटौलका कुरा छन्, अब कहाँ कहाँ यस्तै गलाएर फेरि अरू अरू काण्डमा फसाउने जुन किसिमको चाहिँ जो काम भइरहेको छ, सरकारको काम यति हो र।
अब यति बेला सर यो संसद नै छलेर यति बेला अध्यादेश पनि ल्याइसकेको अवस्था छ सरकारले। अब यो अध्यादेश ल्याउँदै गर्दाखेरि जसरी रवि लामिछानेलाई पक्राउ गरिसके पछाडि 4टा 5 ठाउँमा पक्राउ पुर्जी जारी भएपछि हरेक ठाउँमा गएर उहाँ पुग्नुभयो, जानुभयो, त्यहाँ बयान दिनुभयो। अब त्यसरी बयान दिँदाखेरि नि राज्यलाई पनि एक प्रकारको घाटा देखियो। अब एकै ठाउँमा देशभरि जहाँ मुद्दा परे पनि एउटै ठाउँमा रहेर केस लड्ने, बहस गर्ने, अब त्यो धरौटीको कुराहरू गर्दाखेरि राज्यलाई पनि अलिकति भार कम पर्न आउँथ्यो होला। अब यो अध्यादेश पास गर्दै गर्दाखेरि त्यो भित्र यो कुराहरू किन हटेन?
पहिलो कुरा यो
रवि लामिछानेलाई नै फसाउने नियतले चाहिँ यो सरकारले अध्यादेश ल्यायो, कानुनी संशोधन नै गर्यो भन्छन्। यो खास के हो सर?
अध्यादेशको नियत भनेको के हो भने अहिले पनि दलीय सहमतिका कुरा, कानुन र विधि र प्रक्रियाको कुरा भन्दा पनि पकेटबाट नै सबै कुरा काम सञ्चालन गर्न सकिन्छ भन्ने एउटा निरङ्कुश शैली हो अहिलेको केपी ओलीको निरङ्कुश प्रवृत्ति हो।
यो यस्तो गर्नुहुन्छ?
किनभने आफूभन्दा ठुलो दल सत्तामा छ, त्यसपछि गएर दुई दलको बिचमा भएका सहमति पनि आफैमा कार्यान्वयन गर्न सकिरहेको छैन र कति चाहिँ विचाराधीन अवस्थामा संसदीय समितिहरूमा विचाराधीन अवस्थामा भएका चाहिँ ती विषयवस्तुलाई पनि संसदलाई छलेर अध्यादेश ल्याउने कुरा के हो भने यो संसदको औचित्य छैन र म बिस्तारै यहाँबाट सुरुवात गरेर यो संसदलाई विघटन गरेर फेरि निरङ्कुश शैलीबाट म सत्ता सञ्चालन गर्न म उद्धत छु भन्ने त्यसको सङ्केत हो, खराब समयको सङ्केत हो कि यो
राजनीतिक अस्थिरता चाहिँ यो धेरै पार्टीहरू भएको कारणले गर्दा भयो भनेर भने, अब यो के हो?
होइन।
यो धेरै पार्टी हुँदाखेरि राजनीतिक अस्थिरता भयो?
अहिले धेरै पार्टी, अहिले त दुई दलीय सरकार छ नि, यिनीहरूलाई काम गर्नको लागि के कुराले रोकेका छ? प्रतिपक्षी दल कमजोर छ, साना दलहरू झनै कमजोर छन्, दुई दल मिलेर सरकार बनिराखेका छ, अनि काम गर्नलाई उनीहरूले के कुराले रोकेका छ? सानो दलले रोकेका हुन्छ? एक सिटे दुई सिटे दलले बिचरा के गर्छन् त्यहाँ?
प्रतिपक्ष कमजोर छ।
अनि काम आफू बिगार्ने, भ्रष्टाचार आफू गर्ने, भ्रष्टाचारको संरक्षण आफू गर्ने, कानुनलाई छलेर अध्यादेश आफू ल्याउने, देशलाई निरङ्कुशतिर धकेल्ने चाहिँ आफू धकेल्ने, अनि साना दललाई दोष दिएर हुन्छ। साना दललाई निगरानीमा ल्याउनुको लागि त थ्रेसहोल्डको व्यवस्था त छँदैछ। पहिला 3% थ्रेसहोल्ड छ, अहिले 5% लगाए भइहाल्यो नि त, कसले रोकेको छ र त्यो? अर्को कुरा अस्थिर सरकारको विषयमा संसद किन निर्जन गरेर सरकार चलाउने जुन किसिमको चाहिँ एउटा प्रणाली, यो प्रदूषित प्रणाली जो छ त्यसलाई अन्त्य गर्नको लागि कार्यकारी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानलाई कसले रोकेको छ? ल त्यतातिर चाहिँ के अरे छलफल गरेर भइहाल्यो नि त। संसदबाट विश्वास लाग्दैन भने अध्यादेशबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख ल्याओस् न त्यहाँ, उसले त्यो संरचना ल्याओस् न, अनि पनि जनताले स्वागत गर्छ आफ्नो फाइदाको लागि। अब यहाँ आएर के गरे, जग्गा जमिन आफ्ना कार्यकर्तालाई बाँड्नको लागि 2 दिनपछि भूमि सम्बन्धी अध्यादेश, आर्थिक भ्रष्टाचारको लागि आर्थिक त्यो व्यवस्थापन लगायत यस्ता चाहिँ आफ्नो दललाई र आफूलाई फाइदा कसरी पुग्छ त्यही प्रकृतिका अध्यादेश चाहिँ पकेटबाट ल्याउने र सारा संसदलाई छल्ने जुन किसिमको जो प्रक्रिया देखियो, यो फेरि निरङ्कुश शैलीमा जानको लागि हो।
हो।
यो चाहिँ संसदलाई अपमान गरेको, सदनलाई अपमान गरेको, सिङ्गो दललाई अपमान गरेको, राष्ट्रलाई अपमान गरेको
होइन, प्रतिपक्षी दलहरू किन यति बेला कमजोर भइरहेका छन्, किन बोल्न सकिरहेको छैनन्, त्यसमा पनि त क्वेसन उठ्ला।
होइन। सुरुवात भइसक्यो नि त, होइन?
सरकारले त एक प्रकारले आफ्नो
यही गरे त हिजो साना दलहरू अस्ति बसे, मिटिङ बसे, अनि आज बिहान पनि पत्रकार सम्मेलन सहित चाहिँ यहाँ प्रेस विज्ञप्ति पनि जारी भइसक्यो।
छ दलको मिटिङ आज बिहान प्रतिपक्षी दलहरू
अब केपी ओलीले चालेका, अहिलेको सरकारले चालेका यो जनता विरोधी गतिविधि छ, राष्ट्र विरोधी गतिविधि छ, यसका विरुद्धमा सडकमा वा सदनमा व्यापक रूपमा त एउटा मोर्चाबन्दी गरेर जाने कुरामा त घोषणा गरिसक्यो नि त त्यहाँ त।
समाजवादी मोर्चा भनिरहेको छ यति बेला, होइन? यो समाजवादी
समाजवादी मोर्चा पनि, प्रतिपक्षी दलहरू पनि, मधेस केन्द्रित दलहरू पनि, अब सबै दलहरू एकजुट भएर दुई दलीय निरङ्कुश तानाशाही सरकारका विरुद्धमा कडा सङ्घर्ष हुन्छ।
यति बेला सरकार ढल्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
यो अरूले ढाल्नै पर्ने छैन क्या, आफै ढल्नेवाला छ। किन? तपाईँ काङ्ग्रेसका मन्त्रीहरू हिजो बिहान मात्रै शेरबहादुर देउवाले आफ्ना मन्त्रीहरूलाई बोलाए, मन्त्रीहरूले आफ्नो चाहिँ सभापतिलाई गुनासो राखे, हामीलाई केपी ओलीको नेतृत्वमा खुलेर काम गर्नै गाह्रो भएको छ, अब के गर्ने भनेर प्रश्न गरे।
काङ्ग्रेसभित्रै पनि सचिवालयभित्र पनि असन्तुष्टि छ भन्ने कुरा आइरहेछ।
त्यहाँभित्र पनि अब असन्तुष्टि छ। यसो भएको कारणले गर्दाखेरि के त भने यो सरकारलाई अब बल लगाएर कसैले ढाल्नु पर्दैन। यो सरकार आज ढल्छ, भोलि ढल्छ, कति बेला ढल्छ थाहा छैन।
आफै ढल्छ।
यो सरकारको आयु चाहिँ एकदमै छोटो छ। यो सरकारको आयु छोटो हुनु भनेको अब देशले माग गरेको एजेन्डा भनेको के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखतिर जानुपर्छ।
कार्यकारी प्रमुख
यसले 5 वर्षसम्म के गर्छ, सरकार सञ्चालन स्थायी रूपमा गर्छ र समानुपाती संसदमा चाहिँ जो पूर्ण समानुपाती संसद छ,
यति बेला माओवादीले यो एजेन्डालाई लिएर अगाडि बढिरहेको छ।
माओवादीले पहिले ल्याएको एजेन्डा हो र यसलाई चाहिँ यो चाहिँ नोट अफ डिसेन्टको रूपमा राखेको थियो त्यति बेला संविधान जारी गर्दाखेरि पनि। अहिले यो सरकार र अहिले चाहिँ संसदभित्रको किनबेच र सरकारको अस्तित्वलाई जोड दिँदाखेरि के भयो भने देश झन् उँभो गतिमा जानुपर्थ्यो, झन् उँधो गतिमा जाने स्थिति भइसकेपछि जनताको माग, स्वतन्त्र व्यक्तिहरूको माग, नागरिक आन्दोलनकारीहरूको माग सबैलाई हेर्दाखेरि जनताको हितमा राखेर के हो भने अबको निर्वाचन प्रणाली भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो, यसले मात्र स्थायी सरकार निर्माण गर्छ र अब बन्ने संसदबाट मन्त्री होइन, विज्ञ व्यक्तिहरूबाट मन्त्रालय बनाएर संसदले कानुन बनाउने र विज्ञ व्यक्तिहरूले सरकार चलाउने यो अबको अनिवार्य विकल्प हो भन्नेतिर चाहिँ अहिले मोटामोटी छलफल गएको छ र माओवादीको अहिलेको 6 महिना अभियानले यो जनतासँग चाहिँ अनुमोदन गराउनको लागि फेरि जनताको बिचमा जाँदैछ।
सम्बन्धित विज्ञ मन्त्री मात्रै मान्छे मात्रै मन्त्री बन्ने भन्ने हो।